हजुरले सब्स्क्राइब गरिदिनु होला। अब मैले केही क्षणमा विष्णु सहस्रनाम पाठ गर्दछु। आज सङ्क्रान्तिको दिन पनि हो, आज एकादशीको दिन पनि परेको छ। त्यसै हुनाले आज दुईटा अवसर छन्, एउटा एकादशी आज, अर्को कुरा सङ्क्रान्तिको दिन पनि हो। त्यसैले सबैभन्दा पहिला मैले विष्णु सहस्रनाम पाठ गर्नेछु, धैर्य गर्नुहोला। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानाम् आदिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच। श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वश युधिष्ठिरः शान्तनवं पुनरेवाभ्यभाषतः। युधिष्ठिरोवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कमर्चन्त प्राप्नुयुर्मानवाशुभम्। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच। जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं ध्यायंस्तु वर्णमयंस्त यजमानस्त एव च। अनादिनिधनो विष्णु सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन्नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं तवैरर्चे नरः सदा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं य परायणं पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्ययः पिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिंश्च प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं मे शृणु पापभयापहम्। यानि नामानि गौणानि विख्यातानि महात्मन ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुर्वषट्कारो भूतभव्यभवत्प्रभु भूतकृद् भूतभृद्भावो भूतात्मा भूतभावन भूतात्मा परमात्मा च मुक्तानां परमागति अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञो क्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर नारसिंह वपुः श्रीमान् केशवः पुरुषोत्तमः सर्व सर्व शिवस्थाणुर्भूतादिर्निधिरव्ययः शम्भवो भावनो भर्ता प्रभव प्रभुरीश्वर स्वयंभू शम्भुरादित्य पुष्कराक्ष महास्वन अनादिनिधनो धाता विधाता धातुरुत्तमः अप्रमेयो ऋषिकेशो पद्मनाभमरप्रभु विश्वकर्मा मनुस्त्वष्टा थविष्ठो थविरो ध्रुव अग्राह्य शाश्वत कृष्णो लोहिताक्ष प्रतर्दन प्रभुदस्तिर्धाम पवित्रं मङ्गलं परम्। ईशान प्राणदः प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रम।
अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान् सुरेश शरणं सर्व विश्वरेता प्रजा भव। अह संवत्सरो व्याल प्रत्ययः सर्वदर्शन। अज सर्वेश्वर शुद्ध सिद्धि सर्वाधिरच्युतः। वृषाक पिरमेयात्मा सर्वयोग विनिश्रित। वसुर्वसुमना सत्य सम्मात्मा संहिता सम। अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति। रुद्रो वौशिरा बभ्रुर्विश्वयोनि शुचिस्रवा। अमृत शाश्वत स्थाणुर्वरारो महातपा। सर्वगः सर्वविद्भानुर्विश्वक्सेनो जनार्दन। वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदविद कवि। लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत। चतुरात्मा चतुर्व्यूह चतुर्द्रष्ट चतुर्भुज। प्राजिष्णुर्भोजनं भक्ता सहिष्णुर्जगदादिजः। अनघो विजयो जेता विश्वयोनि पुनर्वसु। उपेन्द्रो वामन प्रांशुरमोघ शुचिरुर्जित। अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः। वेद्यो वैद्य सदा योगी वीरः माधवो मधु। अतीन्द्रियो महामायो महोत्साहो महाबल। महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति। अनिर्देश्य वपु श्रीमान्नमेयात्मा महाधृदित्। महेश्वासमयी वर्ता श्रीनिवास सतां गति। अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदाम्पति। मरीचिर्दमनो हंस सुपर्णो भुजगोत्तम। हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति। अमृत्यु सर्वदृक्सिंह सन्धाता सन्धिमा स्थिर। अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिहा। गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम। निमिषो निमिषस्रग्वी वाचस्पतिरुदारधि। अग्रणी ग्रामणी श्रीमान् न्यायो नेता समीरण। सहस्रमूर्ध विश्वात्मा सहस्राक्ष सहस्रपात। आवर्तनो निवृत्तात्मा समृत सम्प्रमर्दन। अह समर्थको बन्हिरनिलो धरणीधर। सुप्रसाद प्रसन्नात्मा विश्वदृग् विश्वभुक् विभु। सत्कर्ता सत्कृत साधुर्जन्युर्नारायणो नर। असंख्येयो प्रमेयात्मा विशिष्ट हितकीर्ति। सिद्धार्थ सिद्ध संकल्प सिद्धिद सिद्धि साधन। वृषायी वृषभो विष्णु वृषपर्वा वृषोदर। वरदनो वर्धमानश्च विविक्त श्रुतिसागर। सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसु। नैकरूप बृहद्रूप शिविविष्ट प्रकाशन। ओजस्तेजो द्युतिधर प्रकाशात्म प्रतापन। हृदस्पष्टाक्षरो मन्त्र चन्द्रांशुर्भास्कर द्युति। अमृतांशुध्ववो भानु शशबिन्दु सुरेश्वर। औषधं जगतः सेतु सत्यधर्म पराक्रम। भूतभव्य भवन्नाथ पवन पावनो नलः। कामः कामकृत्कान्त काम काम प्रद प्रभु। युगाधिकृत युगावर्तो नैकमायो महासन। अदृश्य व्यक्तरूप सहस्राजितनन्दजित्। इष्टो विशिष्ट शिष्टेष्ट शिखण्डी नौशो वृष। क्रोधः क्रोधकृतकर्ता विश्वबाहुर्महीधर। अच्युत प्रथित प्राण प्राणदो वासवानुज। अपां निधिरधिष्ठानमप्रमत्त प्रतिष्ठित। कन्द कन्दधरो धुर्यो वरदो वायुवाहन। वासुदेव बृहद्भानुरादिदेव पुरन्दरः। अशोकस्तारणस्तार सुरसौरिजनेश्वर। अनुकूल पद्मनिवेक्षण। पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीरभृत्। महर्धिरृद्धो वृद्धात्मा महाक्षो गरुडध्वज। अतुल सरमो भीम समयज्ञ हविर्हरि। सर्वलक्षण लक्षणयो लक्ष्मांशमितिञ्जय। वीक्षरो रोहितो मार्गो हेतुर्दामोदर सह। महीधरो महाभागो वेगवानमितासन। उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वर। करणं कारणं कर्ता विकर्ता गहनो गुह। व्यवसाय व्यवस्थान संस्थान स्थानदो ध्रुव। परदी परमस्पष्ट तुष्टपुष्ट शुभेक्षण। रामो विरामो विरजो मार्गो नेयो नयो नय। वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तम। वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथु। हिरण्यगर्भ शत्रुघ्नो व्याप्त वायुरदोक्षद। ऋतु सुदर्शन काल परमेष्टि परिग्रह। उग्र संवत्सरो दक्षो विस्थामो विश्वदक्षिण। विस्तार स्थावर स्थाणु प्रमाणं बीजमव्ययम्। अधनथो आकोशो महाभव महाधन। अनिर्विष्ण तपिष्टो भूर्धर्मयूप महामख। नक्षत्र नेमि नक्षत्री क्षमा क्षाम समीहन। यज्ञ महेज्यश्च क्रतु सत्रम सतां गति। सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्। सुव्रत सुमुख सूक्ष्म सुघोष सुखद सुहृत्। मनोहरो जित क्रोरो वीरबाहुर्विदारण। स्वापन स्ववसो व्यापी नैकात्मा नैककर्मकृत्।
वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वर धर्मगुप्त धर्मकृत धर्मी सदसाक्षरमक्षरम् अभिज्ञात सहस्रांशुर्विधाता कृतलक्षण कवस्ति नेमि सत्वस्थ सिंहभूत महेश्वर आदिदेवो महादेवो देवेशो देववृद्गुरु उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन शरीराहुत वृद्धभक्ता कपीन्द्रो भूरिदक्षिण सुमुभो मृतप सोमः पुरुजित पुरुषोत्तम विनयो जय सत्यसनो दासार सात्वताम्पति जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रम अम्भो निधिरनन्दात्मा महोदधिशयन्तक अजो महार्य शोभाभ्यो जितामित्र प्रमोदन आनन्दो नन्दनो नन्द सत्यधर्म त्रिविक्रमः महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति त्रिपदस्त्रिदशाध्यक्षो महाशृङ्गकृतान्तकृत् महावराह गोविन्द सुषेण कनकाङ्गदि गुह्यो गभीर गानो गुप्तचक्र गदाधर भेदा संजित कृष्ण धीर सङ्कर्षणच्युत वरुणो वारुणो वृक्ष पुष्कराक्ष महामन अघान्वगानन्दी वनमाली हलायुध आदित्यो ज्योतिरादित्य सहिष्णुर्गतिसत्तमः सुधन्वा खण्ड परशुरदारुणो द्रविणप्रद दिविस्पृक् सर्वदृग्व्यासो वाचस्पतिरयो निज त्रिसाम सामगः साम निर्वाणं भेषजं भिषक् सन्न्यासकृच्छम शान्तो निष्ठा शान्तिपरायणं शुभाङ्ग शान्तिदा स्रष्टा कुमुद कुबलेशय रोहितो गोहितो गोपतिर्गौता वृषभाक्ष वृषप्रिय अनिवर्ति निवृतात्मा संशयत्वा क्षेमकृ शिव श्रीवत्सपक्ष श्रीवास श्रीपति श्रीमतामर श्रीध श्री श्रीनिवास श्रीनिधि श्रीविभावन श्रीधर श्रीकर श्रेय श्रीमालोकत्रयश्रय स्वसङ्ग शतानन्दो नन्दिर्ज्योतिर्गणेश्वर विजयदात्म विजयात्मा सत्कृति छिन्न संशय उदीर्ण सर्वत चक्षुरनीश शाश्वत स्थिर भूषयो भूषणो भूतिर्विशोक शोकनाशन अर्चिर्मानर्चितः कुम्भो विशुद्धात्म विशोधन अनिरुद्धो प्रतिरथ प्रद्युम्नो मितविक्रमः कालनेमि निहा वीर सौरी सूरजनेश्वर त्रिलोकात्म त्रिलोकेश केशवः केशिया हरि कामदेव कामपाल कामिकान्तकृतागम अनिर्देश वपुर्विष्णु वीरनन्दो धनञ्जय ब्रह्मण्यो ब्रह्मकृ ब्रह्म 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 विवर्धन ब्रह्मविद ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मण प्रिय महाक्रमो महाकर्म महतेजा महोरग महाकर्तुर्महायज्वा महायज्ञो महाहवि तव्यस्तव प्रियस्तोतम तुतितो तारण प्रिय पूर्णपुरयिता पुण्य पुण्यकृतिरनामय मनोजवस्तीर्थकरो वसुरेता वसुप्रद वसुप्रदो वासुदेव वसुर्वसुमनाहवि सद्गति सत्कृति सत्ता सद्भूति सत्परायण शूरसेनो यदुश्रेष्ठ सन्निवास सुयामुन भूतावासो वासुदेव सर्वासु निलयो नलः दर्पः दर्पदो दृप्तो दुर्धरोथा पराजितः विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्त शतमूर्ति शतानन एकोनैक सबः कः किं यतत् पदमनुत्तमं लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल सुवर्णो वर्णो हेमाङ्गो वराङ्ग चन्दनाङ्गदिः वीरः विषम शून्यो धृताशिरचलचल अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकदृक् सुमेधा मेधजो धन्य सत्यमेधाधराधर तेजो वृषो दुतिधर सर्वशस्त्रभृताम्बर प्रग्रहो निग्रहो व्यग्रो नैकशृङ्गो गजाग्रह चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्व्यूह चतुर्द्रष्ट चतुर्भुज राजिष्णुर् चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद विधेकपात समाव्रतो निवृत्तात्मा दुर्जयो दुरतिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरावास दुरारिहा शुभाङ्गो लोकसारङ्ग सुतन्तु तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागमः उद्भव सुन्दर सुन्दो रत्ननाभ सुलोचन अर्घबाजसन शृङ्गी जयन्त सर्वविजयी सुवर्ण बिन्दुरक्षभ्य सर्वभागीश्वरेश्वर महारथो महाकरतो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द व्रजन्य पावनो नीलः अमृतांशुमृतवपु सर्वज्ञ सर्वतोमुख सुलभ सुव्रत सिद्ध शत्रुजित् शत्रुतापन न्यग्रोधोदुम्बर स्वस्थ चाणुरान्ध्र निषूदन सहस्रार्धि सप्तजिह्व सप्तैधा सप्तवाहन अमूर्तिरनघो चिन्त्यो भयदृग्भयनाशन अणुबृहत् कृशथूलो गुणभिन्निर्गुणो महान् अधृत स्वधृत स्वास्य प्रावंशो वंशवर्धन पारवृद्धिगतितो योगी योगीश सर्वकामदः आश्रम श्रवण श्याम सुवर्णो वायुवाहन धनुर्धरो धनुर्वेदो दण्डो दमयितादम अपराजित सर्वसहो नियन्ता नियमो यम सत्वान सात्विक सत्य सत्यधर्म पराक्रम।
सत्यधर्म पराक्रम भूतभव्य भवन्नाथ पवन दुर्लभो दुर्गमो दुर्गो दुरावास दुरारिहा शुभाङ्गो लोकसारङ्ग सुतन्तु तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागम उद्भव सुन्दर सुन्दर प्रधन्य पावनो नील अमृतां सुमृत वपु सर्वज्ञो सर्वतोमुख सुलभ सुव्रत सिद्ध शत्रुजित शत्रुतापन न्यग्रोधोदुम्बर स्वस्थ चाणुरान्ध्र निषूदन सहस्रार्धि सप्तजिह्व सप्तैधा सप्तवाहन अमूर्तिरनघो चिन्त्य भयद्रिक भयनाशन अणुबृहद् गुणभिन्निर्गुणो महान आदृत सुधृत अधृत श्रोधृत स्वास्य प्रावंशो वंशवर्धन भारभृतगतितो योगी योगीश सर्वकामदः आश्रम क्षमण श्याम सुवर्णो वायुवाहन धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दम अपराजित सर्वसहो नियन्ता नियमो यमः सत्वान सात्विक सत्य सत्यधर्मपरायण अभिप्राय प्रिया होरः प्रियकृत प्रीतिवर्धन विहाय सद्गतिर्ज्योतिर्सुरुचिर्भूत विभु रविर्विलोचन सूर्य सविता रविलोचन अनन्दो हुतबुद्भक्त सुखदो नैकदो ग्रज अनिर्विष्ण सदामर्षि लोकाधिष्ठानमद्भुत सनासनातनतमः कपिल कपिरप्ययः स्वस्तिद स्वस्ति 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 भुक् स्वस्ति दक्षिण अरौद्र कुण्डली चक्री विक्रमिरुजित शासन शब्दातिग शब्दशः शिशिर सर्वरीकर अक्रूढ पेशलो दक्षो दक्षिण शमिणाम्बर विदुत्तमो वीतभय पुण्यश्रवण कीर्तन उत्तारण दुष्कृतिः पुण्यदुस्वप्ननाशन तिरहारक्षण सन्दो जीवन परिवस्थित अनन्दो रूप अनन्त श्रीजित मन्युर्भयापह चतुरसुकवीरात्मा विदिशो व्याधिशो दिश अनादिपूर्वो लक्ष्मी सुवीरो रुचिराङ्गदः जननो जन जन्मादिर्भीमो भीम पराक्रम आधार निलयो दाता पुष्पहास प्रजागर ऊर्ध्वग शतपथाचार प्राणदः प्रणवपण प्रमाणं प्राणनिलय प्राणवृत् प्राणजीवन तत्तं तत्त विवेकात्मा जन्म मृत्यु जरातिग पूर्वशस्तरुस्तार सविता प्रपितामह यज्ञ यज्ञपत्री यज्ञ यज्ञाङ्गो यज्ञवाहन यज्ञभृत यज्ञक्रिय यज्ञ यज्ञभुक् यज्ञ साधन यज्ञान्तक्रिय यज्ञ गुह्य मन्न मन्नाद एव च आत्मयोनि स्वयं जातो वैखान सामगायन देवकी नन्दन स्रष्टा चितीश पापनाशन शङ्खवृन्दन्दकी चक्री शार्ङ्ग धन्वगजाधर रथाङ्गपाणि रक्षभ्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध। ओम नमः इति। इतीदं कीर्तनीयस्य केशवस्य महात्मन नाम्नां सहस्रदिव्यानामशेषेण प्रकीर्तितं य ईडं शृणुयादित्यं यशापि परिकीर्तयेत् न शुभं प्राप्नुयात् किञ्चित् समुद्रे हच मानवः। वेदान्तगो ब्राह्मण स्यात् क्षत्रियो विजयी भवेत् वैश्यो समृद्धः स्यात् शूद्रसुखमवाप्नुयात् धर्मार्थी प्राप्नुयात् धर्ममर्थार्थी सार्थमाप्नुयात् कामानुवाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजां भक्तिमान्य सदोत्थाय सुशिस्तगतमानस सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत्। यस प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलां श्रेयमाप्नोति श्रेय प्राप्नोत्यनुत्तमं न भयं क्वचिदाप्नोति वीर्यं तेजस विन्दति भवत्यरोगदुतिवान् बलरूपगुणान्वितः रोगार्तो मुच्यते रोगात् बद्धमुच्येत बन्धनात् भयान्मुच्येत भीतस्तु मुच्येतापन्नापदः दुर्गण्यातितरत्यासु पुरुष पुरुषोत्तमं तुभन्नाम सहस्रेण नित्यं भक्तिसमन्वितः वासुदेवाश्रयो मर्त्यो वासुदेवपरायण सर्वपापविशुद्धात्मा याति ब्रह्म सनातनं। न वासुदेवभक्तानां नाशुभं विद्यते क्वचित् जन्म मृत्यु जरा व्याधि भयं नैव उपजायते। एवं स्तवदीयानां श्रद्धा भक्ति समन्विता युज्येतात्मसुखं शान्ति श्रीधृति स्मृतिकृतिभिः। न क्रोधो न च मात्सर्यं न लोभो न शुभामति भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे। देवसचन्द्रार्कनक्षत्राखं दिशो गुरुमहोदधि वासुदेवस्य वीर्येण विधृतानि महात्मनः ससुरासुरगन्धर्वं सयोगजरगराक्षसं जगद्वशे वर्तते तं कृष्णस्य च चराचरम्। इन्द्रियाणि मनोबुद्धि सत्त्वं तेजोबलं धृति वासुदेवात्मकन्याहु क्षेत्रं क्षेत्रगेव च। सर्वागमनमाचार प्रथमं परिकल्पते आचार प्रभो धर्मो धर्मस्य प्रभुरच्युतः ऋषय पितरो देवा महाभूतानि धातवः जङ्गमा जङ्गमं चेदं जगन्नारायणोद्भवं योगो ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पादिकर्म च वेदाशास्त्राणि विज्ञानात्मेतत् सर्वं जनार्दनात्। एको विष्णुमहद्भूतं पृथग्भूतान्यनेकश त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्यय। एवं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं पठेत्य इच्छेत् पुरुषः श्रेय प्राप्तुं सुखानि च। विश्वेश्वरमजं देवं जगतः प्रभाप्यं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवं। विश्वेश्वरमजं देवं जगतः प्रभाप्यं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। ॐ तत्सदिति श्रीमहाभारते शतसहस्रायां संहितायां वैयासिक्यामानुशासनिके पर्वणि विष्णुयुधिष्ठिर संवादे श्रीविष्णुदिव्यसहस्रनामस्तोत्रं। हरि ओं तत्सत्।
हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की जय जय हो, एकादशी महारानी की जय जय हो, संक्रान्ति उत्सव की जय जय हो। आज त दुईवटा पर्व परेका छन्। आज एकादशी पनि हो, पापमोचनी नामकी एकादशी, त्यसपछि आज संक्रान्तिको दिन पनि हो। दुईटा पर्व एकै दिन परेको छ, कस्तो भाग्य छ हाम्रो। अब मैले विष्णु सहस्रनाम पाठ गरेँ। यो नामले के गर्छ त भन्दा हाम्रो सारा पापलाई नाश गराइदिन्छ। यो जिब्रोमा चाहिँ के राख्नुपर्छ? भगवानलाई राख्नुपर्छ। भगवानको नाम बोल्ने बानी नपारिकन यो जिब्रोले अन्तिम अवस्थामा पनि बोल्न सक्दैन, अथवा एउटा बोल्नु पर्यो भन्दा अर्को बोल्छ। त्यसै हुनाले कृष्ण जिह्वे सदैवं भज सुन्दराणी नामानि कृष्ण समस्त भक्तार्ति विनाशनानि। जिह्वे सदैवं भज सुन्दराणि कृष्णस्य नामानि मनोहराणि। मन नै हरण गर्नेवाला भगवानको नामै मनमोहन छ नि त। भगवानको नाम के हो? कृष्णको नाम मनमोहन। मनलाई के गर्ने त भन्दा मोहित पारिदिने, देख्ने बित्तिकै। जिह्वे सदैवं भज सुन्दराणि कृष्णस्य नामानि मनोहराणि समस्त भक्तार्ति विनाशनानि विनाशनानि गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। त्यसैले भगवानको नाम यसरी नै जिह्वे सदैवं भज सुन्दराणी। यो जिब्रोलाई के गर्नुपर्छ? बानी पार्नुपर्छ। अभ्यासेन तु कौन्तेय वैरागेण च गृह्यते भनेको छ। अभ्यास नगरिकन त केही पनि हुँदैन। न त यो संस्कृत पढ्ने अभ्यास नगरी संस्कृत पनि आउँदैन। संस्कृत पनि हामीले अरूले बोलेको सुन्यौँ भने पनि हामीलाई कण्ठ हुन्छ। बुढेसकालमा त नहोला, तर पनि सुनेर श्रुति भनिन्छ, श्रुति परम्परा सुन्ने परम्पराबाट आएको। त्यसैले सुन्नुपर्छ धेरै, बोल्नुपर्छ कम, कम बोल्ने धेरै सुन्ने। त्यसपछि के हुन्छ? हाम्रो मनमा बस्छ। त्यसै भएर त बिहान भगवानको पूजा गर्नुपर्छ भने भगवानको बिहान बिहान के त भन्दा बिहान ब्रह्म मुहुर्तमा परमात्माको पूजा गर्नुपर्ने। त्यो पूजा गरिसकेपछि दिनभरि भगवानको नामको याद आउँछ। के के पाठ गऱ्यौँ बिहानभरि त्यो सबै दिनभरि हामीले याद गर्ने कुरा त्यही हो त हो नि। मानस पटलमा त्यही आइरहन्छ। त्यसैले मर्ने बेलामा त के चाहिँ हामीसँग साथमा रहन्छ र? धनानि भूमौ पशवस्य गोष्ठे भार्या गृहद्वारी जना श्मशाने देह सीतायाम परलोक मार्गे कर्मानुगो गच्छति जीव एकः। यसो भनेको छ। धनानि भूमौ, धन पनि पृथ्वीमै रहन्छ। यदि वस्तुलाई पनि के भनेर शास्त्रमा बताएको छ भने धन भने पशु पनि धन भनेको छ है शास्त्रमा त। अहिले पो पाल्न छोड्यो, अहिले पनि कुकुरलाई पनि धनै मान्छन् क्यारे। कुकुर पनि करोडसम्मको कुकुर पर्छ, त्यो पनि त धनै होला नि, होइन र? त्यसैले पहिला त गाईलाई भने हो यो शास्त्रले सबै गाईको देख बखान अरू शास्त्रमा अरू कुराको छँदै छैन, गाईको मात्रै बखान गर्छ शास्त्रले। त्यो गाई पाल्ने मान्छेलाई धनी भन्छ शास्त्रले चाहिँ है। अब गाई पाल्ने मान्छे अहिले फोहोरी हुन्छ, गाई पाल्छ जसले ऊ चाहिँ फोहोरीमा गनिन्छ, कुकुर पाल्ने धनीमा गनिन्छ। धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहद्वारी जना श्मशाने। मर्ने बेलाको कुरा, धन पनि भूमिमै रहन्छ, पशु जहाँ जहाँ बाँधेका छन् त्यहीँ त्यहीँ किलाइमै रहन्छन्। भार्या भनेकी पत्नी ढोकाको द्वारसम्म मात्र निस्कन्छन्, गए आँगनासम्म पुग्लिन् त्यति हो, त्यहाँभन्दा जान सक्ने खुबी पत्नीको पनि छैन। भार्या गृहद्वारी जना श्मशाने, अरू मलामीहरू चाहिँ कहाँसम्म जान्छन्? मसान तक जान्छन्, आर्यघाटसम्म पुग्ने चाहिँ काम उनीहरूको हो। ती वल्ला पल्ला छर छिमेकी इष्टमित्र बन्धु बान्धव चाहिँ मसान घाटसम्मका मात्रै हुन् तिनीहरू, अरूलाई अरू बेला काम लाग्दैन ती। त्यसैले देह सीतायाम परलोक मार्गे, यो देहको काम चाहिँ चितामा मात्रै हो। त्यही ठिक्क सलो बनायो, सलामा लगेर राख्नलाई मात्रै हो, त्यहाँबाट यता त्यहाँबाट उता त यो पनि काम लाग्दैन, लाग्छ यो शरीर पनि काम छैन। यो शरीर कहाँसम्म? चितासम्म मात्रै हो। धन भूमिमा पशु पालेका छ भने पशु चाहिँ गोठमा किलामा, भार्या जना गृहद्वारी, ऊ चाहिँ भार्या चाहिँ आफ्नो घरको ढोकासम्म भनेको छ। जना श्मशाने, इष्टमित्र बन्धु बान्धव चाहिँ ती मलामीहरू चाहिँ मसान घाटसम्मका मात्रै हुन्। यो हाम्रो देह चाहिँ चितासम्म मात्रै हो, जाने कहाँसम्म? चितासम्म मात्रै पुग्छ यो। देह सीतायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। उसले के कर्म गर्छ, जे धर्म गर्छ उसले लिएर जाने कमाई चाहिँ त्यति नै हो। के हो? कर्मानुगो गच्छति जीव एक। उसले के कर्म गरेर गएको छ त्यही नै लिएर जाने हो। जीवनभरि के कर्म गर्यो त्यही नै लिएर जाने हो। त्यसैले अन्तिम अवस्था त कठिन छ। कपातले छेकी घाँटी हुन्छ घ्यार घ्यार, यमराज आई लान्छन् संसार छुटाएर। यसो भनेको छ, यमराज आई लान्छन् संसार छुटाएर। कृष्णं त्वदीय पदपङ्कज पञ्जरान्ते अद्दैव मे विशतु सा मानस राजहंस। प्राण प्रयाण समये कफवात पित्तः कण्ठावरोधन विधौ मरणं कुतस्ते। ल हेर्नु त, अद्दैव मे विशतु मानस राजहंस। राजहंस हुन्छ रे। राजहंस हजुरहरूले सुन्नुभयो होला। राजहंसले के गर्छ रे त भन्दा दुध र पानी मिलाइदियो भने, दुध र पानी टन्न मिलाएर दिएछ भने दुध मात्रै खान्छ रे, पानी छोडिदिन्छ रे जसरी। त्यसै गरी यो संसारमा पनि सार असार वस्तु दुइटैले गर्दा संसार बनेको हो। यो संसार भन्न लायक कसरी भयो त भन्दा राम्रो र नराम्रो दुइटै कुरा मिलेर बनेको छ। अब हामीले राम्रो राम्रो छुट्याएर लिन आफ्नो बुद्धिले जान्न पर्यो, नराम्रो लिन भएन। जसरी राजहाँसलाई दुध मात्रै, दुध र पानी मिलाएर दिँदाखेरि पानी चाहिँ छोडिदिएर दुध मात्रै जसरी ग्रहण गर्छ, त्यसै गरी संसारमा पनि असार कुरालाई छोडेर सार कुरो मात्रै हामीले ग्रहण गर्नुपर्छ, नराम्रा कुरा ग्रहण गर्ने होइन। जोसँग पनि आफ्नै गुरुसँग पनि होला, नराम्रा पनि होला, राम्रा पनि, गुण सबैसँग हुन्छन्, राम्रा पनि हुन्छन् नराम्रो। यो शरीर बन्नका लागि पनि दुई तिनटै गुण चाहियो, सत्वगुण पनि चाहियो, रजोगुण पनि चाहियो, तमोगुण पनि चाहियो। यी तीन गुण नभए शरीरै बन्दैन। त्यसै हुनाले शरीरमा पनि छ राम्रो नराम्रो कुरा, राम्रै मात्रै कुरा पनि छ, नराम्रो मात्रै पनि छ, सबै यी दुईटै कुरा मिलेर शरीर पनि बनाएको छ, यो संसार पनि बनाएको छ। त्यसै हुनाले नराम्रो कुराको चिन्तन नगर, सत्कुराको सत्कर्ममा सधैँ लाग। त्यसैले भनेको छ, के भनेको छ त भन्दा सधैँ हामीले के गर्नुपर्छ त भन्दा परमात्माको चिन्तन गर्नुपर्छ। यहाँ के भनेको छ?
साक्षात् परब्रह्म परमात्मा भगवान हुनुहुन्छ। त्यसैले यहाँ पुनरपि जननी पुनरपि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। ल हेर्नु त, पुनरपि जननम, जन्मिन कतिचोटि जन्मियो होला हामी, अहिले मात्रै जन्मिया होइन नि। यस्ता जुनी त हामीले 84 लाख जुनी भोगिसकेका छौँ। कहिले सर्प भयो होला, कहिले भ्यागुतो भयो होला, कहिले गाई भयो होला, कहिले गोही भयो होला, कहिले सर्प भयो होला, अनेक पुतली भयो होला, किरा भयो होला, फट्याङ्ग्रा भयो होला, अनेक जुनी भोग गरिसकेका छौँ। अनेक जुनीमा अनेक पत्नी पनि थिए, पति पनि थिए, बामा पनि थिए, हाम्रा सन्तान पनि थिए। यो भोग्दै आएको हुनाले यो यति कुरा गर्नलाई, विषय चिन्तन गर्नलाई सिकाउनु परेको छैन नि छ र? छ? विषय चिन्तन गर्ने कुरा सिकाउनु परेको छैन, किनभने यो अनन्त कालदेखि गर्दै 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 आयो हुनाले त्यसलाई चाहिँ सिकाउनु परेन। सत्सङ्ग त जान्न पर्यो नि त। सत्सङ्गले जीव मोक्ष हुने प्रक्रिया चाहिँ हामीले के विषय चाहिँ अरू दिन 30 दिनसम्म विषय चिन्तन गरेर 29 दिनसम्म विषय चिन्तन गरेर एक दिन ब्रह्म चिन्तन गरेपछि त त्यसलाई पनि विषयले थिचिहाल्छ नि। त्यसैले के गर्नुपर्छ, ब्रह्म चिन्तनको, सत्सङ्गको, सद्विचारको, भगवानको गुणगान गर्ने, कथा सुन्ने, यो कथा भन्ने, कथा अध्ययन गर्ने, यो बानीलाई चाहिँ विषय चिन्तनभन्दा बढी समय पार्नुपर्छ हामी आफैले, अरूले होइन। विषय चिन्तनलाई समय थोरै, भगवान चिन्तनलाई समय बढी बनायो भने हामी विषयमा मन फस्दैन, विषय व्यवहारमा मन जाँदैन। गर्न त गरिन्छ त्यहाँ व्यवहारमा पनि अरूको जस्तै व्यवहार त गरिदिनु पर्यो, तर मन टाँसिँदैन नि। त्यसैले विषय चिन्तनको जुन हाम्रो बानी परेको छ त्यसलाई घटाउनका लागि परमार्थ चिन्तन बढी गर्यो भने विषय चिन्तन त्यसै हट्छ। प्रत्येक दिन गर्नुपर्छ। त्यसैले पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। यो भनेको कि जठरे शयनम, जठर अग्नि छ यहाँभित्र, आमाका भित्र डाहा छटपटी कति दुख्यो होला, कति पोल्यो होला हामीलाई, हामी आफैले भोगेर आयौँ नि त, आएको छैनौँ हामी, जन्मेर आएको हो नि त हामी आमाको गर्भमा बसेर। त्यसपछि यहाँ भनेको छ पुनरपि जननी जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि जन्मियो, फेरि मर्यो, फेरि यहाँ जठरे भनेको फेरि आमाकै पेटमा गयो, फेरि जन्मियो। मान्छे मात्रै नजन्मेर हुन्छ, अरू किराका नि त आमा बा हुन्छन् नि, किराका हुन्छन्, पशुका हुन्छन्, ती सबै भोग्दै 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 हामीले आएका छौँ। इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। त्यसै हुनाले के हो त भन्दा इह संसारे के हो त यो संसार भने, यो संसार त सुख दुःखको सम्मिश्रणद्वारा बनिएको छ, दुस्तर छ। भगवानलाई कृपया पारे पाहि मुरारे, भगवानको कृपा हो, मुरारीको कृपा हो भने भवसागर तर्न सजिलो हुन्छ। त्यसैले भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अब हाम्रो जीवन कसरी बित्यो त? बालस्तावती क्रीडासक्त तरुणस्तावती तरुणीस्तत्र वृद्धस्तावती चिन्तामग्न पारे ब्रह्मणीको परमे ब्रह्मणीको पिन लग्न। यहाँ के भनेको छ? बाल अवस्था खेलेर बिताएको छौँ हामी आफैले। बालक उमेर खेलेर बिताइयो, त्यसपछि तरुण अवस्था विवाह आदिमा फसेर बिताइयो, बिताइसकियो।
त्यसैले तरुणस्तावती तरुणी रक्त वृद्धस्तावती चिन्तामग्न। अब मलाई कसले पाल्ला अथवा मेरो के दशा होला, म कसरी मरुला त भन्ने त्यही चिन्तनमा मान्छे मर्छ। किन चिन्तन गर्नु पर्यो? त्यसैले शास्त्रले भन्छ कि भूतको चिन्ता नगर, भूतको विचार नगर। भूत भने हिजो गइसक्यो, भूत यतापट्टिको, हिजोको भूत, भोलिको भविष्यत, आजको वर्तमान। आजलाई सुधार, भोलिको चिन्तन नगर, हिजोको पनि विचार नगर। भूतको चिन्तन गर्ने व्यक्ति भूतै हुन्छ भनेको छ। त्यसैले हिजो मैले यसो गरेँ, म यस्तो थिएँ पनि छैन संसारमा। त्यसैले वृद्धस्तावती चिन्तामग्न परमे ब्रह्मणि कोपि न लग्न। त्यसैले ब्रह्मचिन्तनमा लाग। यो संसार त के दुस्तर छ, पार गर्न कठिन छ। त्यसैले इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज गोविन्दम भज मूढमते। यहाँ के भनेको छ? अब हाम्रो आयु कसरी गएको छ अरे त भने पुनरपि रजनी पुनरपि दिवस पुनरपि पक्ष पुनरपि मास। आयु कतर्ने कैँची यता के हुन्, हाम्रो आयु काट्ने चुटु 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 काटिरहने कैँचीहरू कति यहाँ भनेको छ भने पुनरपि जन रजनी पुनरपि दिवस पुनरपि पक्ष पुनरपि मास पुनरप्ययनम पुनरपि वर्ष तदपि न मुञ्चत्यासामर्ष भनेको छ। यहाँ के भनेको छ त भन्दा पुनरपि रजनी, रात भन्यो, दिवस भन्यो, दिवस भन्यो दिउँसो, दिउँसो भन्यो, रात भन्यो, पक्ष भन्यो, कृष्ण पक्ष शुक्ल पक्ष भन्दै अहिले कृष्ण पक्ष लागेको छ, त्यसपछि शुक्ल पक्ष आउँछ भन्यो, त्यसपछि मास, यो त चैत्र महिना भर्खर लाग्यो, चैत्र महिना भर्खर लागेको त छ नि भन्छ। कतिवटा मास खाइसकेका छौँ, कतिवटा मास काटिसक्यो, कतिवटा मास काटिसक्यो, अहिले चैत आयो, अहिले चैत्र मास छ, मधुमास हो अहिले, मधु चैत्र भगवान रामको जन्म भएको नवमी तिथि मधुमास पुनीता शुक्ल पक्ष अभिजित हरि प्रीता। भगवान राम जन्मेको समय यो मास हो, यो मधुमास, चैत्र मास। त्यसैले पुनरप्ययनम पुनरपि रजनी पुनरपि दिवस पुनरपि पक्ष पुनरपि मास, शुक्ल पक्ष कृष्ण पक्ष चैत्र वैशाख ज्येष्ठ आषाढ श्रावण भाद्र आश्विन कार्तिक भन्दै यस्तै गर्दै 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 कतिवटा पो काटियो, यसको ठेगान छैन। त्यसैले यो आयु कतर्ने कैँची यिनीहरू। पुनराप्ययनम, प्ययनम भनेको अयनम, अयन कति किसिमका हुन्छन्? दुई। एउटा अहिले उत्तरायण छ, अहिले उत्तरायण माघदेखि उत्तरायण लाग्यो, अब फेरि साउने सङ्क्रान्तिदेखि दक्षिणायन आरम्भ हुन्छ, साउने सङ्क्रान्तिको दिनदेखिबाट दक्षिणायन आरम्भ हुन्छ। त्यसैले पुनराप्ययनम पुनरपि वर्ष, फेरि वर्ष आउँछ। ल हेर्नु त कति जाइसक्यो। रजनी भनेको रात, दिवस, दिउँसो, पक्ष, मास, अयन, वर्ष, तदपि न मुञ्च त्यासामर्ष। अमर्ष पनि छ, आशा पनि छ, आशा र अमर्ष छ। आशा पनि त छ नि। आशा भनेको यस्तो भइदिए हुन्थ्यो भनेर भित्र कल्पना गरिराखेको कुरो। आशा भन्नु पनि त्यही हो, तृष्णा भने पनि त्यही हो, कामना भने पनि त्यही हो। त्यही चिज बोकेर बसेका छौँ। शास्त्रले फाल्नु भनेको कुरो पनि त्यही हो। हामीलाई के भनेको छ त भन्दा तीर्थ जाने, हामी तीर्थ जान्छौँ, तीर्थ जाने लहडै छ, बसका बस तीर्थ जान्छौँ। तीर्थमा जाँदा एउटा एउटा कुरा छोड्नुपर्छ, कपडा छोड्ने होइन, तीर्थमा जाँदा सचैलम स्नानमा चरित भनेको छ नि त। हामी नेपाली पो गएर नाङ्गा भुत्तुङ्गा भएर नुहाउन थाल्छौँ त, यस्तो होइन। शास्त्रमा त सचैलम स्नानमा चरित, लुगासहित नुहाउनु भनेको छ है शास्त्रमा त यो भनेको छ। तीर्थमा गएपछि के गर्ने? सचैलम स्नानमा चरित। सचैल भनेको लुगासहित स्नान गर्ने हो, त्यहाँ गएर लुगा फुकाल्ने होइन। हाम्रो नेपालीको बानी चाहिँ खत्तम छ, स्थिति छ। त्यसैले के हो त भन्दा सचैल स्नान गर्ने तीर्थमा पुगिसकेपछि लुगा फुकाल्ने होइन, यो विचार यो बताइएको छ। त्यसैले यहाँ भनेको छ आशा। अब हामीले तीर्थमा गएर एउटा एउटा कुरा सुन्ने भन्दा अब मन्दिरमा गइयो, तीर्थमा गइयो, नमामि गङ्गे तव पाद पङ्कजम। गङ्गा त भगवान नारायणको चरणबाट आएकी गङ्गा, त्यसै होइन नि। भगवानले के गर्नुभयो त भन्दा वामन अवतार लिनुभयो। भगवान नारायणले बलिलाई बलिम छलयते, बलिलाई छल्नका लागि भगवानले वामन अवतार धारणा गर्नुभयो। वामन अवतार धारणा गरिसकेपछि भगवान वामन अवतारले एक फड्काले अतल वितल सुतल तलातल रसातल महातल पातल सात तला ढाके तलतिरका। अब फेरि माथिपट्टिका भूर्लोक भुवरलोक स्वर्गलोक महरलोक जनलोक तपलोक सत्यलोक सात लोक माथिका ढाके, सबै ढाके, 14 भुवनै ढाक्यो भगवान चरणले। एकांशेन थितो जगत भनेको छ गीतामा। के भनेको छ? एउटै अंशले भगवानले त ढाकिदिनुहुन्छ संसार ब्रह्माण्ड, तर पनि काहीँ ठाउँ नपुगेपछि 3 फड्का जमिन माग्नु भएको थियो भगवान वामनले, तर बलिले दिन सक्नु पुर्याउन सक्नु भएन। एउटा एक फड्कोले तलका 7 तला ढाक्यो, तलका 7 तला ढाकिसकेपछि माथिका 7 तला ढाकिसकेपछि सकियो 14 भुवन। 14 भुवनै सकिसकेपछि अनि उनले शिर दिएका हुन्। कसले? बलिले। त्यति बेला माथिपट्टि भूर्लोक भुवरलोक स्वर्गलोक हुँदै भगवानको चरण माथि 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 जान लाग्दा लोकालोकका देवताहरूले भगवानको चरणलाई पूजा गर्न थाले। भगवानले विराट रूप लिनुभयो। भगवानको स्वरूप असाध्यै भयङ्कर बन्यो वामन अवतार भगवानको। त्यसपछि जाँदा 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 भगवानको चरणलाई ऋक्षराज जाम्बवानले 21 पटक त्यो भगवान वामनको विराट रूपलाई परिक्रमा गरे भन्ने छ है भाग शास्त्रमा यो बताएको छ। त्यसैले जाम्बवान भनेका भगवान श्रीकृष्णका ससुरा, जाम्बवतीका बा, उनी भालु जाम्बवान भने भालु यस्तो शक्तिशाली थियो कि भगवान विराट रूप भगवान वामनलाई 21 पटक परिक्रमा गरेको थियो उसले। त्यसपछि भगवानको चरण जाँदा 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 कहाँ पुग्यो त भन्दा यो ब्रह्माण्डलाई छेड्न खोज्यो। भगवानको नख, गोडाको बुढी औँठाको नखले यसो कोतर्यो, कोतर्दाखेरि त्यहाँबाट 4 धारा भएर निस्के। चक्षु, भद्रा र अलकानन्दा नाम गरेका 3टा धारा त्यहाँबाट खसे। त्यही खस्दाखेरि ती धाराले फेरि पृथ्वी प्वाल पार्न लागिसकेपछि भगवान शङ्करले जटा थाप्नुभयो। भगवान शङ्करले यसो गरी जटा थाप्नुभयो, जटामा बिलाइसकेपछि उनी भगीरथले पुकारा गरे, त्यहाँबाट गङ्गा भएर प्रकट भइन्। त्यसैलाई नमामि गोमुखी गङ्गा भनिन्छ नि त। त्यसैले नमामि गङ्गे तव पाद पङ्कजम। गङ्गा स्नान उत्तम, भगवान नाम सङ्कीर्तन र गङ्गा स्नानलाई शास्त्रले असाध्यै महत्त्वपूर्ण दृष्टिले बताएको छ। त्यसैले भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अब के भयो त भन्दा अब तीर्थ गइसकेपछि हामीले एउटा एउटा चिजलाई फ्याँक्नुपर्छ। एउटा सामान्य कुरा तीर्थ जाँदा मान्छेले आफूले खाने गरे अमल पनि, कसैले पान खाने गरे हुन्छ, कसैले सुर्ती खान्छ, कसैले चुरोट खान्छ, कसैले सुरापान गर्छ, कसैले मांसाहार गर्छ। यति कुरा पनि मान्छेले त्यहाँ गएर तीर्थमा गएर त्याग गर्न सकेका रेकर्ड छैन, छ र? छैन। त्यसैले त्यस्ता विषय त्यो आफूले सुरु गरेका आफ्ना बानी त छोड्न सक्दैन भने परमार्थ सम्झन सजिलो छ र? छैन। त्यसैले आफूले खाने गरेर एउटा बानी बनाएको चिज त्यहाँ गएर छोड्नका लागि प्रयत्न पनि गर्दैन मान्छेले तीर्थमा गएर। त्यसैले यहाँ भनेको छ तीर्थमा गइसकेपछि हाम्रो मन परिवर्तन हुनुपर्छ। त्यसैले यहाँ भनेको छ कि वयसि गते क काम विकार शुष्के नीरे क कासार नष्टे द्रव्ये क परिवारो ज्ञाते तत्त्वे क संसार। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। हामीले सधैँभरि यस्तो विचार गर्नुपर्छ, अभिनिवेश आफूबाट हटाउनुपर्छ। त्यसैपछि त्यो के गर्नुपर्छ? मिथ्या माया मोहमा फस्नु हुँदैन। मिथ्या माया मोहावेशम एतन्मांस बसादि विकारम मनसि विचारय बारम्बारम। सबै कुरा के छ त, शास्त्रका कुरा के छ त भन्दा सबै कुरा हामीले मनले नै आफैले विचार गर्नुपर्छ, एकान्तमा बसेर चिन्तन गर्नुपर्छ। म कहाँनिर छु, म चाहिँ मेरो म भन्ने वस्तु म चाहिँ कहाँनिर छु त, यो हेर्नुपर्छ, एकान्तमा चिन्तन गर्नुपर्छ। त्यसैले यहाँ भनेको छ, नारी स्तन भर नाभिनिवेशम मिथ्या माया मोहावेशम एतन्मांस बसादि विकारम मनसि विचारय बारम्बारम। कुन विकारी हो, कुन चिज चाहिँ विकार आउँछ, केमा विकार आउँदैन, त्यो ईश्वर कहाँनिर छ, आत्मा कता पर्छ, शरीर के, शरीरको के अवस्था छ, माया भने के हो, यो जगत भने के हो, यो सबै एकान्तमा चिन्तन गरेर हामीले के गर्नुपर्छ, विचार बार बार विचार गर्नुपर्छ। र सद्गुरुका शरणमा पनि जान्नुपर्छ, शास्त्रलाई विश्वास पनि गर्नुपर्छ। सत्सङ्गले पनि हाम्रो मनको मैलालाई पखाल्दछ। सत्सङ्गलाई यथार्थ ऐना भनेको छ। सत्सङ्गले हाम्रो आफ्नो कमजोरीलाई देखाइदिन्छ। अन्तगए अरूको कमजोरी देखिन्छ, फलानु चाहिँ काम नलाग्ने बिग्रियो फलानुको छेरो भनिन्छ, त्यहाँ बस्ने जतिको कुरा हुँदैन। समाज अरू घुलमिल भएर एक ठाउँ एउटा पसलमा गइयो भने त्यस्तो हुन्छ। त्यसैले के गर्नुपर्छ त भन्दा सत्सङ्गमा आयो भने मेरो आफ्नो भुल थाहा हुन्छ, मेरो यो भुल रहेछ, मैले यो सुधार्नु पर्नेछ भन्ने कुरा आफूले थाहा पाइन्छ। त्यसैले के विचार गर्नुपर्छ त बारम्बार भने, कस्तम कोहम कुतायात कामे जननी को मे तात। यस्तो विचार गर्नुपर्छ। कस्तम म को हुँ, कस्तम कोहम म को होला हुँला त, हे भगवान। कस्त्वम कोहम कुतायात कामे जननी को मे तात। मेरी आमा को हो, मेरा बाबा को हुनुहुन्छ र म किन आएँ यो संसारमा, म आउनुको प्रयोजन के हो? कस्तम कोहम कुतायात कामे जननी को मे तात इति परिभावय सर्वमसारम विश्वम त्यक्त्वा स्वप्न विचारम। सबै विश्वलाई सारालाई त्याग गर्नुपर्छ, निषेध गर्दै जानुपर्छ, त्याग्नुपर्छ सबै कुरालाई। त्यसरी इति परिभावय सर्वमसारम विश्वम त्यक्त्वा स्वप्न विचारम। सबै स्वप्न समान भनेको छ, सबै स्वप्नवत हो। स्वप्न अलि छोटो जस्तो लाग्छ हामीलाई, यो देखिएको अहिलेको चाहिँ यो अहिले हामी घर व्यवहार गरिराख्या अहिले भएको बेलाको पनि स्वप्नै हो। यो चाहिँ अलि लामो स्वप्न, राति देखिने चाहिँ अलि छोटो, त्यति मात्र फरक हो, नत्र उही हो, सबै उही हो। त्यसैले इति परिभावय सर्वमसारम विश्वम त्यक्त्वा स्वप्न विचारम। आफैले विचार गर्नुपर्छ कि यो सारा जगत सबै स्वप्नवत छ, सबै स्वप्नै हो। किनभने मनले कल्पना गरेर संसार बन्या हुनाले के भनेको छ भने मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, बन्धन र मोक्षको कारण नै मन नै मात्रै हो। त्यसैले सधैँ हामीले विचार गरिरहनुपर्छ कि यो स्वप्नवत छ भन्ने विचार चाहिँ गरिराख्नुपर्छ। आफ्नो शरीर अनित्य छ, जड छ भन्ने पनि विचार गरिराख्नुपर्छ। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपति रूपमजस्रं नेयं सज्जन संगे चित्तं देयं दीनजनाय च वित्तं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। ल हेर्नुहोस् त के भनेको छ, बरु के गर, समय व्यतीत नगर, समयलाई नबिगार, बरु भगवान गीता पाठ गर, बरु गीता पाठ गर। गीता पाठ गर्नाले हाम्रो के हुन्छ? मति सुध्रन्छ, बुद्धिमा विकार, बुद्धिको विकार हराउँछ। त्यसमा कि त विष्णु सहस्रनाम पाठ गर, कि त गीता पाठ गर, त्यसपछि कि त भगवान श्रीपति भगवान नारायणलाई सम्झ, ध्यान गर, त्यसपछि कि सज्जनहरूको सङ्गत गर, सज्जनहरूको सङ्गत गर। नेयं सज्जन सङ्गे चित्तं देयं दीन जनाय च वित्तं। कि दीन भनेका दुखीहरूलाई, दुखीमाथि दया गर, दुखीलाई दया गर, सज्जनहरूको सङ्गत गर, कि गीता पाठ गर, कि विष्णु सहस्रनाम पाठ गर, कि श्रीपति भनेको भगवान नारायणको ध्यान गर। यति भन्दा उपाय के छ र संसारमा? भगवानलाई प्राप्त गर्ने साधन यति भन्दा छैन नि त। त्यसैले गेयं गीता नाम सहस्रं ध्येयं श्रीपति रूपमजस्रं नेयं सज्जन संगे चित्तं देयं दीनजनाय च वित्तं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते भनेको छ। गोविन्दलाई भज, हर समय गोविन्दलाई भज। गोविन्दलाई भज्नाले के हुन्छ त भन्दा हाम्रो मन निर्मल बन्दछ। निर्मल मन निर्मल बुद्धि भइसकेपछि त्यही बुद्धिवृत्तिले ईश्वरलाई देख्दछ अथवा आत्मालाई चिन्दछ, आत्म साक्षात्कार भइजान्छ। आत्म साक्षात्कार भइसकेपछि त ब्रह्मानन्दमा डुब्यो त्यो व्यक्ति। अब त्यसलाई बाहिर हेरेर बाहिर जगतकै देख्दैन उसले, के गर्छ? बाहिर जगत देख्दैन जसले ब्रह्मानन्दको अनुभूति गरेको छ। त्यसपछि यहाँ भनेको छ, यावज्जीवो निवसति देहे कुशलं तावती पृच्छति गेहे त गतवती वायो देहापाए भार्या बिभ्यति तस्मिन् काये। हेर्नु त कसरी भनेको छ, भगवान शङ्कराचार्यले लेखायो, जसलाई अनुभव छैन। भगवान शङ्कराचार्यले के लेख्नुभयो त भन्दा यावत् जीवो निवसति देहे, निवसति भनेको देहमा, यो शरीरमा जति बेलासम्म जीव रहन्छ, जीवात्मा रहन्छ, त्यति बेलासम्म तँलाई आरामै छ भनेर कुशल सोध्छन् रे, कुशल मङ्गल छ भनेर सोध्छन् रे। इष्टमित्र छरछिमेकी बन्धुबान्धवहरूले के सोध्छन्? तँलाई कुशल छ त भनेर सोध्छन्। के सोध्छन्? यावत् जीवो निवसति देहे कुशलं तावत् पृच्छति देहे गेहे। घरकाले पनि आरामै छ भनेर सोध्ने कहिलेसम्म रे त भने, गेह भने घर, देह भने शरीर। घरकाले कहिलेसम्म सोध्छन् रे त भने जहिलेसम्म जीवात्मा हामीसँग रहन्छ त्यति बेलासम्म कुशल मङ्गलै छ भनेर सोध्ने घरकाले त्यति बेलासम्म मात्रै हो। गतवती वायो देहा पाए भार्या बिभ्यति तस्मिन् काये। त्यति राम्रो मान्य शरीर थियो, त्यस्तो सबैले मान्ने गुन्ने थियो, कुशल मङ्गल सोध्थे, सधैँ हाँसखेल गर्थे। बेलुका राति पति पत्नी सुतेका थिए, पतिको देहावसान भएछ। देहावसान भयो, पत्नी त डराएर यहाँ यही लेखा चाहिँ गतवती वायो देहा पाए भार्या बिभ्यति तस्मिन् काये। त्यति राम्रो माने शरीरलाई आज आएर भार्या भनेकी आफ्नै सँगै शयन गरेकी पत्नी डराएर, बिभ्यति भनेको डराएर छेउमै पर्न चाहन्नन्, त्यो ढोकाबाट पति सुतेको त्यो ओछ्यान हेर्न पनि चाहन्नन्। त्यस्तो अवस्था पो छ त। त्यस्तो हो नि त हाम्रो शरीर त। वास्तवमा हामीले माया गरे भन्ठाने मात्रै हो, कसैले माया हामीलाई गरेका छैन, आफै बाँच्नलाई माया गरेका हुन् संसारमा। सबै स्वार्थी छ संसारमा, त्यसैले सबै स्वार्थी माया। पतिले माया गरे नि पत्नीले मलाई अन्तिममा माया गर्ली भनेर हो, पत्नीले माया पतिलाई गरे पनि त्यही हो कि मलाई अन्तिममा सुख पाइएला भनेर। अब छोराछोरीले माया गरे पनि त्यही नै हो, छोराछोरीले पनि आमा बाबाले किन माया त? अन्तिम अवस्थामा यसले हेर्ला, मलाई पानी खान देला, म नसकुला, म हिँड्न नसकुला, रोग ठुलो रोग लाग्ला, त्यसपछि यसले हेर्ला भनेर माया गरे त। सबै स्वार्थी छ संसार। त्यसैले यावज्जीवो निवसति देहे कुशलं तावते पृच्छति गेहे गतवति वायौ देहापाये भार्या बिभ्यति तस्मिन् काये भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। ल हेर्नुहोस् त, आफ्नै सँगै सुतेकी पत्नी समेत पनि डराउने अवस्था छ। कहाँ छ त माया? खोइ माया हो त यो? यही हो त माया? त्यसपछि सुख त क्रियते रामा भोगा पश्चादन्त शरीरे रोगा यद्यपि लोके मरणं शरणं तदपि न मुञ्चति पापाचरणं भज गोविन्दं भज गोविन्दं गोविन्दं भोज मूढमते। सुखता क्रियते रामा भोग पश्चादन्त शरीरे रोग। कस्तो अचम्मको छ कुरा। के भनेको छ भने सुखका लागि भोग गरिन्छ, भोग पश्चात रोग आउँछ, होइन र? मिठो मिठो खान मन लाग्छ, लड्डु पेडा देख्यो भने खान मन लाग्छ, लड्डु ल्यायो, पेडा ल्यायो, बर्फी ल्यायो, लालमोहन ल्यायो। अब त्यो त के भनेको छ, सुख त क्रियते रामा भोग, सुखका लागि भोजन गरिन्छ, मिठो लागेर खाइन्छ, खायो खायो रोग बढ्छ। त्यसपछि यही भनेको छ यहाँ, सुख त क्रियते रामा भोग पश्चादन्त शरीरे रोग। सुखका लागि भोग गरिन्छ, भोग गरेपछि रोग बढ्छ। जसरी यो मोबाइल हेरे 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 24 घन्टा हातैमा मात्रै चलाएकै मात्रै छ भने आँखा बिग्रँदैन र? रोग लाग्दैन? रोग लाग्छ। अब गाना मिठो मिठो भजनहरू आए अथवा धेरै मिठा मिठा भजनहरू आएका छन् भने युट्युबमा अब कानमा लाउँदै सुन्दै गऱ्यो भने कान बिग्रेन? आफ्नो आफ्नै आफूलाई आनन्द लिनका लागि उपभोग गर्यो, उपभोग गर्दा गर्दै रोग थपिन्छ। सुखका लागि भोग गर्यो, भोग गरेपछि रोग थपियो, रोग थपिएपछि दुःख भयो, भएन? त्यसपछि सुख त क्रियते रामा भोग पश्चादन्त शरीरे रोग यद्यपि लोके मरणं शरणं तदपि न मुञ्चति पापाचरणं। त्यसैले पापको आचरण नगर्नुहोला। यहाँ के बताएको छ त भन्दा म हजुरहरूलाई बताउँछु। विषय व्यक्तिहरूको विषयमा चाहिँ यहाँ कसरी बताइएको छ भने विषयलाई कुकुरले चपाएको हड्डी भनेर बताएको छ है। कसले बताउनु भएको छ त भन्दा म विशेष गरी मैले श्लोक नै देखेको चाहिँ मैले कहाँ हो त भन्दा भागवतमा पनि बताएको छ। अरू भर्तृहरिले कसमा बताउनु भएको छ भने त्यो भर्तृहरिले लेख्नु भएको तीनटा शतक छन्, नीति शतकमा पनि बताउनु भएको छ उहाँले। त्यसैले त्यहाँ के भनेको छ भने विषयका लागि के भनेको छ भने म हजुरहरूलाई बताउँछु। विषयहरू कुकुरले चपाएको हड्डी बराबर भनेको छ। हामीले विषयमा गरेको चिन्तन कसरी त भन्दा कुकुरहरू मासु पसलमा धेरै झुम्मिन्छन्। मासु पसलमा कुकुरको लाम लाग्छ, त्यो बगडे काट्नेलाई बगडे भनिन्छ शास्त्रमा। त्यो बगडेले जब काट्न थाल्छ, त्यो काट्दै गर्दाखेरि उसले दिन त मासुको टुक्रो त उसले दिँदैन, उसले बेच्नुपर्ने हुन्छ, दिँदैन उसले। उसले के गर्छ त भन्दा उसले चाहिँ त्यो मासु निकालेर हड्डी चाहिँ फुत्त फ्याँकिदिन्छ। कुकुरलाई त्यहाँ पर बसिराखेको हुन्छ, फुत्त फ्यालिदिन्छ। उसले चाहिँ अब मलाई मासु दियो भन्न ठान्छ कुकुरले। के गर्छ अब चपाउन थाल्छ, त्यो हड्डी गयो माथिपट्टिको च्यापुमा गएर हड्डीले खोप्छ। खोपिसकेपछि त्यहाँबाट रगत निस्कन्छ निस्कन्छ, भल बग्दछ, चप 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 खान्छ कुकुरले। के मैले मासु खाइराखेको छु भनेर आनन्दले खान्छ, आफ्नो रगत खाएको कुरा उसलाई थाहा हुँदैन। जसरी मान्छे पनि त्यसै गरी विषयमा आसक्त छ र त्यसैमा रमाउँछ। त्यति दुःख हुँदा पनि त्यत्रो रगत उसले आफ्नो रगत खाइरहेको छ पनि उसलाई दुःख छैन छ र छैन कुकुरलाई जसरी, त्यसै गरी मानिसलाई पनि विषयमा ऊ त्यसरी तल्लीन भएर लागेको छ, त्यसरी सुख मानेर लागेको छ। जसरी कुकुरले माथिपट्टिबाट हड्डीले कोतरेर रगत आएर चप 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 त मिठो अनुभूति गरेको छ, विषयको अनुभूति पनि त्यही अनुभूति हो, त्यही भनेको छ शास्त्रमा। त्यसैले के भनेको छ त भन्दा, त्यसैले हर समय हामीले के गर्नुपर्छ त भन्दा भगवानको चिन्तन गर्नुपर्छ। जटिलो मुण्डी कुञ्चित केश काषायम्बर बहुकृत वेश पश्यन्नपि च न पश्यति मूढ उदर निमित्तं बहुकृत वेश। यता गाली पनि गरेको छ भगवान शङ्कराचार्यले लेखे है, यो चाहिँ सबै भगवान शङ्कराचार्यले चटपट पञ्जरिका हो। यहाँ के भनेको छ, जटिलो मुण्डी कुञ्चित के, कसैले केश पाल्छन्, कसैले काट्छन्, खौरन्छन्, कसैले जटा बनाउँछन्, कसैले मुन्डी भनेको फौरन्छन्, कसैले कासायम भनेर पहेँलो लुगा लगाउँछन्, कसैले विभिन्न किसिमका भेष बनाउँछन्। पश्यन्नपि च न पश्यति मूढ उदर निमित्तं बहुकृत वेश। हेर भगवान शङ्कराचार्यले कस्तो मजाले लेख्नु भएको छ। यो त के गर्नका लागि, उदर भरण निमित्त, आफ्नो पेट भर्नलाई मान्छेले अनेक भेष बनाएको छ। यो लेखिदिएको छ, उहिले लेखिदिएको छ, यस्तो कुरा लेखिदिएको छ। के भनेको छ, जटिलो मुण्डी पश्यति मूढ जटिलो मुण्डी लुञ्चित केश काषायम्बर बहुकृत वेश। कोहीले सेतो लुगा लाउँछ, कोहीले पहेँलो लाउँछ, कसले रातो लाउँछ, कोहीले के गर्छ। यो किन भेष बनाएको रे त यो भने त आफ्नो उदर भर्नका लागि। उदर निमित्तम बहुकृत भेष। उदर भनेको पेटका लागि, आफ्नो पेट भर्नलाई मात्रै हो, धन सम्पत्ति कमाउने, पेट भर्ने, आफ्ना सन्तान हुन्छन्। कासायाम भनेको पहेँलो कपडा लगायो भने सन्तान हुन्छन्, उसका छोराछोरी हुन्छन्, बन्धुबान्धव हुन्छन् कसैका। सबै सन्यासी एकदम नैतिक सन्यासी त को छ र संसारमा? कोही पनि छैन, कोही कोही होलान् महापुरुष। त्यसैले यहाँ भनेको छ, भगवती गीता किञ्चिदधीता गङ्गा जललव कणिका पीता सकृदपि यस्य मुरारी चमर्चा तस्य यम किं कुरुते चर्चा। यहाँ भने श्रीमद् भगवती गीता, भगवती गीता जस्तो यो संसारमा पढ्न लायक मरणासन्न व्यक्तिका निमित्त गीता जस्तो शास्त्र अर्को कुनै छैन। त्यति सरल तरिकाको छ, उपनिषदभन्दा सरल छ। गीता पढ्नका लागि सानो छ, मूल्य पनि धेर पर्दैन, हेर्न पनि सहज छ। त्यसैले गीता पढ्नु। भगवती गीता किञ्चिदधीता गङ्गा जललव कणिका पीता। कि गङ्गा जल पनि त कोही तीर्थ गयो भने यति बोतलमा यति सानो थोरै ल्याइदिया हुन्छ, म तीर्थ गएँ आएँ भनेपछि जलप्रसाद बाँड्न घर घरमा आइरहेका हुन्छ भक्त। त्यो अलिकति भाल्दा पनि हामीलाई के हुन्छ, उहीँ गएको अनुभूति हुन्छ। लौ रामेश्वरम गइएछ, लौ न नुनिलो जल पो मुखमा पर्यो, म त जान पाएको थिइनँ, आज म रामेश्वर नै गएर आएँ भन्छ नि व्यक्तिले, भन्दैन र भन्छ। त्यसपछि सकृदपि यस्य मुरारी समर्चा तस्य यम किं कुरुते चर्ता भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चति आशा पिण्डम। आशा पिण्ड मर्दैन, कहिले पनि आशाको पिण्ड चाहिँ मर्दैन। त्यसैले के गर्नुपर्छ, यो आशा मार्नलाई मनै मार्नुपर्छ। मन नमरिकन आशा मर्दैन। अङ्ग गलित भए पनि, अब आँखा नदेख्ने छ, अङ्ग गलित छ, हातमा लौरो टेका छ र तापनि उसको के हुन्छ त भन्दा आशा रूपी पिण्ड चाहिँ मर्या हुँदैन। मरणासन्न 100 वर्षै पुग्न लागे मान्छे पनि अझै 2-4 वर्ष, अझै 10 वर्ष बाँच्न पाए नि हुन्थ्यो भन्ने ठान्छ, बाँच्ने इच्छा नै हुन्छ। त्यसैले ऊ मरिहालौँ भन्ने ठान्दैन।
त्यसैले मर्ने इच्छा कसैलाई नै हुँदैन संसारमा। त्यसैले भनेको छ कि अङ्गम गलितम पलितम मुण्डम दशन विहीनम जातम तुण्डम वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चति आशापिण्डम। त्यसैले आशापिण्ड मर्दैन। त्यसैले हामीले के गर्नुपर्छ त भन्दा महापुरुषहरूको आश्रय लिनुपर्छ। महाजनो एष गताश पन्था भने पन्थ भनेको बाटो, महाजनहरू हिँडेको बाटोमा हिँड्दा हामीलाई दुःख हुँदैन, सुख हुन्छ। मृत्युर विभिन्न श्रुतयो विभिन्न विभिन्न मृतयो विभिन्न महाजनो येन गतस्य पन्था। मुनिले बोलेको बाणी नै के हुन्छ त भन्दा नैष्ठिक ब्रह्मचारी आप्त पुरुषले बोलेको बाणी चाहिँ ऋषि मुनिले बोलेको बाणी प्रमाण हुन्छ भने शास्त्रभन्दा नि बढी प्रमाण भनेको छ, शास्त्र बताएको छ। त्यसैले मुनिको वचन प्रमाण मानेको छ, आप्त पुरुषको वचन प्रामाणिक वचन हो। शास्त्रभन्दा पनि श्रुति स्मृति पुराण आदि भन्दा पनि श्रेष्ठ के हो त भन्दा आप्त पुरुषको वचन। आप्त भनेको महानैष्ठिक ब्रह्मचारी महामुनि यस्ताको वचन के हो त भन्दा यो चाहिँ शिरोधार्य छ। महाजनो येन गत पन्थ, महाजनहरूको बाटो जुन हो हामी हिँड्ने बाटो पनि त्यही हो, हाम्रो अर्को बाटो छैन। त्यसैले शास्त्रमा के भनेको छ त भन्दा भगवत चिन्तन, भगवत चिन्तनले के गर्छ त हामीलाई भने भगवत चिन्तनले हामीलाई मन सफा पारिदिन्छ। त्यसैले मनोबुद्ध्यहंकार चित्तानि नाहं न सोत्र न सोत्र न च श्रोत्र जिह्वे न च घ्राणनेत्रे न च व्योम भूमिर् न तेजो न वायुस् चिदानन्द रूप शिवोऽहं शिवोऽहं चिदानन्द रूप शिवोऽहं शिवोऽहं। म के हुँ? म त बुद्धि अहंकार चित्त योभन्दा पर छु। न च श्रोत्र जिह्वे न च घ्राण नेत्रे। घ्राण भनेको नाक, न नाक नै म हुँ, न श्रोता भनेको कान नै हुँ, न जिह्वा नै हुँ, न म बुद्धि हुँ, न अहंकार हुँ, न चित्त नै हुँ। व्योम भनेको वायु, न व्योम न भूमिर, भूमि भनेको पृथ्वी, न पृथ्वी नै हुँ, न वायु नै हुँ, न आकाश नै हुँ, न व्योम भूमिर्न न च व्योम भूमिर्न तेजो न वायुस् चिदानन्द रूप शिवोऽहं शिवोऽहं। म चाहिँ के हुँ? म केवल शिव केवलोऽहं, म केवल शिव मात्रै हुँ। के हुँ? न म आकाश हुँ, न भूमि हुँ, न तेज हुँ, न वायु हुँ, पञ्चमहाभूत नै होइन म। न च व्योम भूमिर्न तेजो न वायुस् चिदानन्द रूप शिवोऽहं शिवोऽहं। न च प्राण संज्ञो न वै पञ्चवायुर् न वा सप्तधातुर् न वा पञ्चकोश न वाक्पाणिपायो न वाक्पाणिपादं न चोपस्थपायो चिदानन्द रूप शिवोऽहं शिवोऽहं चिदानन्द रूप शिवोऽहं शिवोऽहं। के भनेको छ त भन्दा न म प्राण नै हुँ, म प्राण पनि होइन, न पञ्चवायु, के के वायु छन् नि त, पञ्च प्राणहरू छन्, पञ्चवायु छन्, त्यो पञ्चवायु पनि म होइन। सप्त धातु, धातु सात प्रकारका छन्, त्यो पनि म होइन। पञ्चकोश, पञ्चकोशद्वारा हाम्रो शरीर बनाएको छ, त्यो पञ्चकोश पनि म होइन अथवा ईश्वर होइन, आत्मा होइन। न वाक पाणी पादौ, न वाक भनेको न वाणी नै हो, न पाणी भनेको हात नै हो, न पाद भनेको गोडा नै हो, न उपस्थ भनेको गुदेन्द्रिय, मूत्र इन्द्रिय, यी सब कुरा भन्दा म पर छु। चिदानन्द रूप शिवोहम शिवोहम चिदानन्द रूप शिवोहम शिवोहम चिदानन्द रूप शिवोहम न शिवोहम। त्यति मात्रै होइन, यहाँ त अरू पनि भनेको छ। के के भनेको छ? न धर्मो न अर्थो न कामो न मोक्ष चिदानन्द रूप शिवोहम शिवोहम चिदानन्द रूप शिवोहम शिवोहम। न मे द्वेष रागौ न मे लोभमोहौ मदो नैव मे नैव माता च जन्म मदो नैव मे नैव मात्सर्य भाव। न धर्मो न चार्थो न कामो न मोक्ष चिदानन्द रूप शिवोहम शिवोहम चिदानन्द रूप शिवोहम शिवोहम। न राग हो, न म राग हो, न म द्वेष हो, न लोभ हो, न मोह हो, न मद हो, न मात्सर्य हो, न धर्म हो, न अर्थ हो, न काम हो, न मोक्ष हो। म केवल चिदानन्द स्वरूप शिव नै हुँ। चिदानन्द रूप शिवोहम शिवोहम। न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थं न वेदा न यज्ञ न अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्द रूप शिवोहं शिवोहं चिदानन्द रूप शिवोहं शिवोहं। न म पुण्य हुँ न पाप हुँ, न सुख हुँ न दुःख हुँ, न मन्त्र हुँ न तीर्थ हुँ, न वेद हुँ न यज्ञ हुँ, न भोजन हुँ न भोज्य हुँ, न भोक्ता नै हुँ। म केवल चिदानन्द रूप हुँ, केवल म शिवो नै हुँ, शिव नै हुँ। न मृत्युर्न शङ्का न मे जाति भेद पिता नैव मे नैव माता च जन्म पिता नैव मे नैव माता च जन्म गुरुर्नैव मे गुरु न बन्धुर्न मित्रं गुरुर्नैव शिष्य चिदानन्द रूप शिवोहं शिवोहं। यहाँ के भनेको छ? न मृत्यु, न मेरो मृत्यु नै छ र, न म शङ्कामा छु, न म जातिको भेद छ, न ब्राह्मण क्षेत्री वैश्य शूद्र यी चार वर्ण पनि छैन, आश्रम पनि छैन, यसको भेदबाट माथि नउठी भक्त बनिँदैन। न मेरो माता हुनुहुन्छ न पिता नै छ, न माताको न मेरै जन्म नै भएको छ, न मेरो बन्धु नै छन्, न मेरो मित्र नै छ, न गुरु नै हुनुहुन्छ, न शिष्य नै छ। त्यसैले म केवल चिदानन्द रूप हुँ, म केवल शिव हुँ, म चिदानन्द रूप हुँ। बन्धुरेन मित्र न बन्धुरेन मित्रं गुरु नैव शिष्य चिदानन्द रूप शिवोहं शिवोहं चिदानन्द रूप शिवोहं शिवोहं। अहं निर्विकल्पो निराकार रूपो विभूत्वा च सर्व च सर्वेन्द्रियाणां न चासङ्गतं नैव मुक्तिर्न न मे चिदानन्द रूप शिवोहं शिवोहं चिदानन्द रूप शिवोहं शिवोहं। म निर्विकल्प हुँ। म के हो? निर्विकल्प हुँ, निराकार रूप हुँ। म आकार मेरो छैन, आकार नभएको हुनाले हेर्न मिल्दैन आँखाले। म के छु? म निराकार रूप छु। म के छु त भन्दा म इन्द्रियभन्दा माथि छु, म त असङ्ग छु। म के छु? असङ्ग छु, म मुक्त छु, म मुक्त छु, म चिदानन्द रूप हुँ। चिद रूप चिद रूप हुँ, त्यसैले म शिव हुँ, केवल शिव हुँ। न च सङ्गतं नैव मुक्तिर्न मे यश, चिदानन्द रूप शिवोहं शिवोहं, चिदानन्द रूप शिवोहं शिवोहं। अब आजलाई यति नै गर्ने हो कि हजुरहरूले अब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब आजलाई यति नै गरौँ। जय राधे, जय श्याम, ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। सबैजनाले सब्सक्राइब गरिदिनु होला। मानव सन्देश, मेरो नाम मानव सन्देश नामको च्यानल छ, हजुरहरूले सब्सक्राइब गरिदिनु होला। र अब फेरि भोलि हजुरहरूको दिन मङ्गल बितोस्, मङ्गल होस्, शुभ होस्, कल्याण होस् भन्दै आजलाई यति नै गरौँ। भोलि फेरि सायङ्कालमा म आउनेछु। आज एकादशीको रात्रि छ, हजुरहरू सबैले एकादशी ननिदाइकन निदाउनु हुँदैन, आज व्रतको दिन निदाउनु हुँदैन। आज त्यहाँमाथि पनि सङ्क्रान्ति पर्व पनि परेको छ, त्यसैले आज व्रतको दिन भजन कीर्तन गर्दै नाम जप गर्दै यसरी नै बिताउनुपर्छ। हामीहरूले व्रतको दिन भगवान्लाई बिर्सनु पनि हुँदैन, नाम सङ्कीर्तन गर्दै बिताउनुहोला। मङ्गल होस्, शुभ होस्, कल्याण होस् र च्यानललाई सब्सक्राइब गर्दै रहनुहोला। जय राधे, जय श्याम। आजलाई यति नै गरौँ। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो।